नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। समयको बहाव र त्यसले मानिसको जीवनमा ल्याउने परिवर्तन नै सफलताको परिभाषा हो। पौरखी र कर्मशीलहरूको जीवनको गन्तव्य त्यसैले मापन गर्छ। पछिल्लो समयमा नेपाली माटोमा पौरख गर्नेहरू प्राय वैदेशिक यात्राका कष्टपूर्ण अवस्था भोगेका वा विदेशको भूगोलमा सफलता देखेकाहरू प्राय भेटिन्छन्। आजको कार्यक्रमको सुरुवात गर्दैछौँ वैदेशिक अनुभवबाट प्रेरित भएर नेपाली माटोमा बङ्गुर पालन थालेका पोखराका उद्यमीको अनुभव र व्यावसायिक यात्रा।
अरूको देखेर चाहिँ गरेको
सीताराम भण्डारी आज खुसी छन्।
देखेर सिकेको भाइ दुईजना छ।
आफ्नै माटोमा स्वतन्त्र रूपमा काम गर्दा। पोखरा ढुङ्गे साउका भण्डारी कुनै दिन देशमा केही काम नपाएर दिगदारिँदै रोजगारीका लागि विदेशिएका थिए। 10 वर्ष उनले उतै बिताए। काम काम काम।
पछाडि आउँछ
अनि उनले पसिनाको महत्त्व बुझे। उनलाई लाग्यो यस्तो परिश्रम त आफ्नै गाउँठाउँमा गरे पनि हुन्छ नि। उनले स्वदेशको माटो सम्झे, विदेश नजाने गरी घर फर्के। गाउँमै गठन भएको कृषि सहकारी संस्थाको सदस्य भए र स्वदेशकै माटोमा पसिना बगाउन थाले।
किनभने म पहिला त विदेशै म 3-4वटा देशमा बसेर आएँ। आएपछि अनि म माया दिदीको संस्थामा चाहिँ पसेपछि मेरो सोच पहिला बङ्गुरतिर हात हालिसकेको थिएँ। हात हालेर अनि दिदीले ल हामी चाहिँ समूहमा आउनुहोस्, हाम्रो अर्ग्यानिक यसो ऊ छ समूह छ, त्यहाँ पसेर हामी अर्ग्यानिक तरकारीतिर पनि लागौँ भनेर। त्यसरी अघिल्लो वर्ष मैले बङ्गुर सुरु गरेर अलि यो दोस्रो वर्षमा मैले यो भनौँ न अहिले तपाईँले यति देखिसक्नुहोस् 15वटा टनेल छ, त्यसमा चाहिँ पुरै अर्ग्यानिक चाहिँ विभिन्न किसिमको भेराइटीको तरकारीहरू चाहिँ मैले गर्दैछु।
कास्कीको लेखनाथ 11 किमबेसीमा गाई गोरु चर्ने भिराले डाँडो भाडामा लिए उनले। उनले डोजर लगाए, सम्याए र सो डाँडोलाई हेर्दा हेर्दै बङ्गुर पालन र तरकारी खेती गर्नका लागि उपयुक्त जग्गा बनाए। त्यसपछि सुरु भएको भण्डारीको व्यवसाय अहिले उनको लगातारको प्रयासले 14 रोपनी क्षेत्रफलमा फैलिसकेको छ। सो जग्गामा उनले 45वटा बङ्गुर पालेका छन्। साथै उनले 15वटा टनेल बनाएर गोलभेडा, साग, काउली लगाएका छन्। उनको उत्पादन पूर्ण रूपमा अर्ग्यानिक छ।
अर्ग्यानिक भनेर अहिले मेरो यहाँ भएको सबै चिजमा चाहिँ मैले अरू यो विषादी केही पनि हालेको छैन। मेरो जति पनि छ मैले बिखहरू छर्छु, तपाईँको यो कालो
त्यो बलाइटक्स प्रयोग गर्नुभएको रहेछ है, के अरे निलो तुथो प्रयोग गर्नुभएको मैले देखेँ, हेरेँ कि भात समातेर हेरेँ।
ऊ छ के अरे विषादी चाहिँ मैले यो तपाईँले त्यहाँ कालो ढोलमा मैले दुईवटा ढोल बनाएको छु औषधि, त्यसमा छ तितेपाती, असुरो, बकाइनो, अनि गएर केतुकी, अनि रातो माटो, खरानी थोरै, अनि गाईको गहुँ, यिनीहरू विभिन्न 8-9 थरीबाट मैले चाहिँ उ गरेको छु। अनि मेरो भनेको अहिले मलहरू बङ्गुरको अनि बाख्राको र अनि उसको केचको सुली के कुखुराको केचको सुली चाहिँ मैले हालेको छु। अनि खरानीहरू मिसाउने, त्यसमा अनि बारीहरूमा पिना छ, यो कृषि चुना छ, तपाईँको गएर अर्को पिना भयो, हड्डीको धुलो, यिनीहरू चाहिँ यो गरेर मैले गर्दैछु।
अहिले एकै महिनामा 50,000 रुपैयाँभन्दा बढी कमाउने हैसियतमा पुगेका छन् सीताराम। वैदेशिक रोजगारीको तितो यथार्थ भोगेका उनले अरूलाई पनि यसै गरी स्वदेशमै श्रम गर्न सल्लाह दिन्छन्।
म भन्छु कि अब नयाँ पिँढीहरू जुन विदेश जाने भनेर चाहिँ मनस्थिति सोच बनाएको छ, ती दाजुभाइहरूलाई चाहिँ के सल्लाह दिन्छु भने त्यहाँ जाने पैसा, त्यहाँ जानको लागि लगानी गर्ने पैसा यस्तै एउटा आफ्नो ठाउँ नभए पनि अर्काको जग्गा भाडा, म जस्तो उदाहरण म छु अहिले, भाडामा लिएर पनि त्यही पैसाले सानोतिनो तरकारी गरेर चाहिँ यहीँ राम्रो पैसा चाहिँ कमाउन सकिन्छ कि।
फार्म हाउसमा उत्पादन भएका तरकारी उनी व्यापारीहरूको पसलसम्म पुर्याइदिने गर्छन्।
प्रायः त यहीँ पनि आउँछन्। अनि मेरो यहीँ यो लेखनाथ वरिपरि नै मेरो चाहिँ गइरहेको छ। अनि घरतिर माग भएकोमा घरतिर पनि पुऱ्याउँछु। अनि
अनि यस्तै निश्चित कुनै बजार छ कि?
बजार मैले निश्चित भन्नाले जुन अब यहाँ चाहिँ दोकानहरूले माग्छ मलाई यति किलो यति किलो दिनदिनै चाहिँ अब 6-7 जना छन् त्यस्तो पार्टीहरू, उनीहरूले चाहिँ मलाई यो ल्याइदिनु यो ल्याइदिनु भन्नुहुन्छ, म चाहिँ टिपेर चाहिँ उहाँहरूसम्म पुऱ्याइदिन्छु।
काम गर्दै जाँदा हरेक कुराको ज्ञान बढ्दै गएको अनुभव गरेका छन् उनले। बङ्गुरमा लाग्ने रोग व्याधिको बारेमा पनि उत्तिकै सचेत छन् सीताराम। उनमा अहिले व्यावसायिक आत्मसन्तुष्टि बढ्दो छ। अझै बाख्रा, लोकल कुखुरा, परेवा लगायत पशुपक्षी पालेर पद्मा फार्म हाउसलाई विस्तार गर्ने नयाँ योजना छ सीतारामको। गरे के हुँदैन र?
के अरे दुईवटा फ्रेस हाउस।
सीतारामको व्यावसायिक बङ्गुर उत्पादनको रफ्तारले जुन गति लिएको छ, उनको सामाजिक योगदान अनि फार्म हाउसको व्यावसायिक गुणस्तर पनि त्यत्तिकै चुलिँदैछ। पोखराको यो प्रसङ्गपछि लागौँ तरुल खेती सम्बन्धी प्रसङ्गतर्फ। सर्लाहीमा तरुलको व्यावसायिक उत्पादन सुरु भएको छ। थप प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू सहित पर्यटकीय नगरी पोखरामा तपाईको सेवामा समर्पित पोखरा माउन्ट रिजोर्ट प्राली, लेकसाइड पोखरा।
सर्लाहीको राजघाट 6 मा किसानहरूले सहकारी संस्था मार्फत सामूहिक रूपमा तरुल खेती गरेर त्यसलाई व्यावसायिक रूप दिएका छन्।
तरुल नेपालको सांस्कृतिक क्षेत्रसँग धेरै निकट भएर जोडिएको खाद्य पदार्थ हो। मुख्यतः माघे सङ्क्रान्तिमा तरुललाई सिधामा राखी दान दिने अनि घर परिवारमा उसिनेर खाने प्रचलन रहँदै आएको छ। समयको परिवर्तनसँगै तरुलको प्रयोगले पनि व्यावसायिक रूप लिन थालेको छ। माघे सङ्क्रान्तिमा मात्र होइन, अरू बेला पनि तरुलको प्रयोग बढेको छ। तरकारीको रूपमा तरुललाई उपयोग गर्ने चलनले व्यापकता पाउँदै गएपछि यसको व्यावसायिक उत्पादनमा पनि उल्लेख्य वृद्धि भएको छ। तरुल उत्पादनको एक उर्वर भूमिको रूपमा सर्लाहीले चिनारी पाउन थालेको छ। सर्लाही राजघाटका किसानहरू तरुल उत्पादनबाट सोचे अनुसारको फाइदा पाएपछि यसतर्फ आकर्षित भएका छन्।
बजारको भाउ हुन्छ त्यसमा हैन, अब 25 रुपियाँ किलो, 30 रुपियाँ किलो, 35 रुपियाँ किलो, 40 50सम्म चलेको छ।
50 पनि लान्छ यहाँबाट?
50 पनि
अब 50 रुपियाँ किलोले हारा लुच गरेर किनेको त उहाँ काठमाडौँमा एकपल्ट।
होइन, यहाँ भनेको।
अहिले यहाँबाट होइन, कालीमाटी
यहाँ त लाँदैन, यहाँ लाँदैन, यहाँ कालीमाटी पुर्याएको
पुर्याएपछि 140, 50,
यहाँ त लाँदैन।
सुन्नु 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 है।
35, 30, 25सम्म भाउ छ।
यो खेती गर्दा एउटै जमिनमा बहुबाली खेती गरेर दोहोरो तेह्रो आम्दानी लिन सकिन्छ। सर्लाहीका किसानहरूले यसरी नै तरुल खेतीबाट फाइदा लिइरहेका छन्। व्यावसायिक तरुल खेतीमा लागेका सर्लाहीका कृषकहरूलाई सहकारीको कृषि अभियानले पनि सहयोग पुर्याएको छ।
मलखाद पाउनको लागि जस्तै अन्य सहकारी संस्था साहु महाजनकामा गएर मलाई यतिको चाहिँ भनेदेखि मलाई यो मलखाद उधारो देऊ भनेर चाहिँ भन्नु पर्थ्यो। उसले पनि त्यो मलखादमा पनि अथवा डुप्लिकेट अथवा उधारो दिँदाखेरि पनि धेरै पैसा लिएर दिने गर्थ्यो, कम चाहिँ भनेदेखि तौल दिने गर्थ्यो। त्यो कुराहरू चाहिँ अहिले बन्द भएको छ। हाम्रै सहकारीमा मल खाद बिउ बिजन चाहिँ पाइएको छ र चाहिँ भनेदेखि किसानहरूलाई चाहिँ भनेदेखि हामीहरूले कृषि सम्बन्धी अन्य सेवाहरू अथवा सरसल्लाहहरू अथवा विषादी सम्बन्धी प्रयोग गर्ने सरसल्लाहहरू पनि दिँदै आएका छौँ।
यहाँका किसानहरू 75 बिघा क्षेत्रफलमा तरुल विस्तार गर्ने योजनामा छन्। राजघाटमा मात्र होइन, सर्लाहीका गाउँ गाउँमा तरुल खेती अत्याधिक हुन्छ। काठमाडौँको कालीमाटी तरकारी बजारमा भित्रने झन्डै 90% तरुल सर्लाहीबाटै आउँछ। यसपटक पुस महिनामा काठमाडौँमा भित्रेको 338 मेट्रिक टन तरुल मध्ये 292 मेट्रिक टन सर्लाहीबाटै आएको कालीमाटी तरकारी तथा फलफुल बजार व्यवस्थापन समितिले जनाएको छ। तरुलको बजार अवस्थाबारे समितिका निर्देशक अर्जुन प्रसाद अर्याल।
वर्षहरूको हामीले तथ्याङ्क यसो केलाउँदै जाने हो भनेदेखि पछिल्लो वर्ष क्रमशः अघिल्ला सालभन्दा तरुलको आगमन यो बजारमा कम देखिएको छ। एउटा अन्य बजारहरू पनि खुलेर विगतमा अन्य सबै तरुलहरू तरकारीहरू यो बजारमा आउने अहिले त्यो अन्य बजारमा पनि गएको हुनसक्छ, एउटा सम्भावना। दोस्रो सम्भावना, तरुल लिएर आउने व्यवसायीहरूले तरुल बेचबिखन गर्ने त एउटा छँदैछ, अन्यत्र लैजाने छँदैछ। अर्को तरुलको विकल्पमा अन्य खेती गरेको हो कि, यो प्रश्न चिन्ह है। हामीले यो विषयमा हामीले सम्बन्धित क्षेत्रका कृषक व्यवसायीहरूसँग सोध्नुपर्ने दायित्व त बाँकी नै छ। त्यो पनि अर्को सम्भावनाको ठाउँ चाहिँ रहेको छ।
माघे संक्रान्ति नजिकिँदै गर्दा तरुल व्यवसायीहरूलाई पनि भ्याइ नभ्याइ हुन्छ।
तरुल उत्पादन एकदमै छ। राजघाट, सोल्टी, बर्थवा यो हुने नै त्यही हो। चिरायत लगायतको यो 4-5 गाविसमा हुन्छ। अरू बेला नि हुन्छ, तर अहिले अत्याधिक हुन्छ। अहिले चाहिँ हामीले लगभग 100 टन जति बेच्छौँ।
हामी यो तपाईँको सिजनभरिमा 150 टन 150 टन भनौँ न 150 टन उत्पादन गर्छौँ। अब अरू बालीबाट 4000 5000 भन्दा आउँदैन, यो 8000 10,000 कट्ठाबाट प्रति कट्ठाबाट निस्किन्छ।
उत्पादन त छ त्यहाँ, त्यहाँ व्यवसायीहरू ल्याउँछ, यहाँ बेच्छ, अलिक कमी थोरै अलिक बढी कमाइ त छ यसमा, नहुने छैनन्, छ 10-5 गाडी ल्याउँछ, बेच्छ, जान्छ, ल्याउँछ, जान्छ।
तरुलको लोकप्रियता बढे पनि गत वर्षको तुलनामा तरुल कम भित्रेको कालीमाटी तरकारी बजारको तथ्याङ्कले देखाउँछ। गत वर्ष पुस 25 सम्म 617 मेट्रिक टन तरुल आएकोमा अहिले पुस 25 सम्म जम्मा 338 मेट्रिक टन तरुल भित्रेको छ। यसो हुनुमा काठमाडौँका अन्य स्थानमा पनि तरकारी बजारहरूको विस्तार हुनु एवं तरुलको उत्पादन मौसमका कारण केही प्रभावित भएको ठम्याइ छ। तर सर्लाहीमा भने तरुलको उत्पादन बढेको छ। मानव शरीरका लागि लाभदायक तरुलको बहुउपयोग गर्ने प्रचलनले व्यापकता पायो भने यसले आलुको विकल्पको रूपमा पनि काम गर्न सक्छ।
जङ्गली खनिज कन्दमूलको रूपमा नेपाली समाजमा परिचय पाएको तरुल तरकारी एवं अन्य खाजा अनि खानाको रूपमा प्रयोग गर्ने प्रचलनसँगै यसको व्यावसायिक उत्पादन सुरु भएको हो। यसपछि लागौं सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्गतर्फ। विश्व बैंकको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टद्वारा सञ्चालित दोस्रो चरणका उप आयोजनाले सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन गरेका छन्। प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि।
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उपआयोजनाको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कसरी खर्च हुँदैछ, हेरौँ उपआयोजनाहरूको एक झलक।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित दोस्रो चरणका उपआयोजनाको पहिलो चरणको सार्वजनिक सुनवाई भइरहेको छ। विश्व बैंकको सहयोगमा सञ्चालित उपआयोजनाको कुन शीर्षकमा के कति खर्च हुन्छ, सहयोग रकम कसरी सदुपयोग हुन्छ भनेर सरकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। यसै अवसरमा महेन्द्रनगरको भीमदत्त नगरपालिका 15 हरित टोलमा सञ्चालित शुक्लाफाट पोल्ट्री फार्मले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। लेयर्स कुखुरा पालन गरी अन्डाको माग एवं आपूर्तिमा सहयोग गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 36,33,000 रुपैयाँको लागतमा सम्पन्न हुनेछ, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको अनुदान सहयोग 18,52,500 रुपैयाँ एवं अनुदान ग्राही संस्थाको 17,81,500 खर्च हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो। यो उपायोजनाले कार्यक्रमको अन्तसम्म दैनिक 3500 अन्डा उत्पादन गर्ने लक्ष्य लिएको छ। यो उपायोजनाबाट दुई समूहका 4 जना प्रत्यक्ष लाभान्वित हुनेछन्। 2 वर्षसम्म चल्ने यो उपायोजनाले अन्डा उत्पादनलाई व्यावसायिक, गुणस्तरीय एवं उच्च प्रतिस्पर्धी बनाउन सहयोग पुर्याउनेछ। यस्तै पाल्पाको चिर्तुङ धारा 9 मा सञ्चालित पाल्पा घाँस विकास सङ्घले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। पाल्पाका 10 गाविसका 650 घरधुरीलाई समेटी उन्नत घाँस तथा घाँसको बिरुवा उत्पादन गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 46,79,064 रुपैयाँको लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाईमा जानकारी गराइएको थियो, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको 23,39,532 रुपैयाँ अनुदान एवं पाल्पा घाँस विकास सङ्घको पनि त्यति नै खर्च हुनेछ। उत्पादित घाँसको बिउको गुणस्तर सुरक्षा तथा बजार विस्तार गर्ने लक्ष्य लिएको यो उपायोजनाको अन्तसम्म 17 मेट्रिक टन घाँसको बिउ र 2490 मेट्रिक टन घाँस उत्पादन हुनेछ। 2 वर्षसम्म चल्ने यो उपायोजनाले समूहमा व्यावसायिक घाँस खेती मार्फत आय आर्जन र मुनाफा वृद्धि गर्न सहयोग गर्नेछन्। यस्तै दाङको सोनपुर 5 देउखुरीमा सञ्चालित कान्तिपुर कृषक सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। कार्यजातका माछाका भुरा उत्पादन गरी बिक्री वितरण गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 63,78,584 रुपैयाँको लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 31,73,792 अनुदान सहयोग एवं सहकारीको 32,47,092 रुपैयाँको खर्च हुनेछ। कार्यक्रमको अन्तसम्म 1 करोड माछाका भुरा उत्पादन गर्ने लक्ष्य लिएको यो उपायोजनाले राप्ती अञ्चलमा 750 टन खाने माछा उत्पादनमा वृद्धि गर्नेछ। 2 वर्षसम्म चल्ने यो उपायोजनाबाट 350 परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्। उपभोक्तालाई स्वस्थ र गुणस्तरीय माछा उपलब्ध गराउन यो उपायोजना सक्रिय हुनेछ। यस्तै स्याङ्जाको 3 दोबाटे 5 पाटखोलामा सञ्चालित मिलन दुग्ध उत्पादक सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। गुणस्तरीय दुध उत्पादन, सङ्कलन, प्रशोधन एवं बिक्री वितरण गर्ने उद्देश्य लिएको यो उपायोजना कुल 82,44,500 रुपैयाँको लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 39,08,250 रुपैयाँ अनुदान सहयोग तथा सहकारीको 43,36,250 रुपैयाँको खर्च हुनेछ। 100 कृषक प्रत्यक्ष लाभान्वित हुने यो उपायोजनाले 25 हेक्टर जमिनमा घाँस उत्पादन गर्नेछ। 2 वर्षसम्म चल्ने यो उपायोजनाको अन्तसम्ममा 3,60,000 लिटर दुध सङ्कलन गर्ने लक्ष्य लिएको छ। दुध उत्पादनको पूर्वाधार बलियो बनाउनका लागि उन्नत वस्तुभाउ आयात गर्नमा पनि यो उपायोजना केन्द्रित हुनेछ। यस्तै दाङको केरुनिया 3 देउखुरीमा सञ्चालित हरित क्रान्ति कृषक सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ।
गुणस्तरीय बिउको उत्पादन, प्रयोग प्रवर्धन मार्फत कृषि उत्पादन तथा कृषकहरूको आम्दानीमा वृद्धि गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 47,23,000 रुपैयाँको लागतमा सम्पन्न हुनेछ, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 23,32,000 रुपैयाँ सहयोग तथा सहकारीको 23,91,000 रुपैयाँको खर्च हुने सार्वजनिक सुनवाईमा जानकारी गराइएको थियो। अन्तसम्म धान, गहुँ र मकै गरी 282 मेट्रिक टन उन्नत बिउ उत्पादन गरी खाद्य बालीको उत्पादकत्व वृद्धि गर्ने लक्ष्य लिएको छ यो उपायोजनाले। 16 महिने यो उपायोजनाबाट 101 जना प्रत्यक्ष लाभान्वित हुनेछन्। यस्तै रूपन्देहीको मैनी हिवा 3 मा सञ्चालित कामधेनु पशु फार्मले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। गुणस्तरीय दुध उत्पादन, सङ्कलन र प्रशोधन एवं बिक्री वितरण गर्ने लक्ष्य लिएको यो उपायोजना कुल 58,88,000 रुपैयाँको लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,84,000 रुपैयाँ अनुदान सहयोग र कामधेनु पशु फार्मको 31 लाख खर्च हुनेछ। 16 महिने यो उपायोजनाबाट 200 कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्। यस्तै पाल्पाको मदन पोखरामा सञ्चालित नेपाल अर्ग्यानिक कफी प्रोडक्ट्सले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। अर्ग्यानिक कफी उत्पादन, प्रशोधन एवं बजारीकरणमा कृषकहरूलाई दक्ष बनाउने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 93,03,990 रुपैयाँको लागतमा सम्पन्न हुनेछ, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको 38,80,845 रुपैयाँ अनुदान तथा अनुदान ग्राहीको 14,23,145 रुपैयाँ खर्च हुने सार्वजनिक सुनवाईमा जानकारी दिएको थियो। 250 कृषक प्रत्यक्ष लाभान्वित हुने यो उपायोजनाले कफी उद्यमीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गराउन सहयोग पुर्याउनेछ। कफी खेतीको विस्तार अन्तर्गत कृषकहरूलाई 50,000 बिरुवा वितरण गरिने जानकारी गराइएको थियो। 2 वर्षसम्म चल्ने यो उपायोजनाले अन्तसम्ममा 9,750 क्विन्टल ग्रिन बिन उत्पादन गर्ने र 7,600 किलो तयारी कफी बजारमा पुर्याउने लक्ष्य लिएको छ। यस्तै विश्व बैंकको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित पहिलो चरणका 52 उपायोजना मध्ये धादिङको कल्लेरीमा सञ्चालित साना किसान कृषि सहकारी लिमिटेडले पहिलो पटक उपायोजना सम्पन्न गरेको छ। यो उपायोजना निर्धारित समयभन्दा करिब 1.5 महिना अगावै सम्पन्न भएको छ। कार्यक्रममा उपायोजनाको नवनिर्मित सङ्कलन केन्द्रको उद्घाटन कृषि सचिव जयमुकुन्द खनालले गरेका थिए। उनले सहकारीका सदस्यहरूलाई कृषि पूर्वाधारको अधिकतम उपयोग गर्न सुझाव दिएका थिए।
यदि यो भवनबाट तपाईहरूको जीवन स्तरमा अलिकति मात्रै पनि उन्नति भयो, प्रगति भयो भने त्यसमा नेपाल सरकारले गर्व गर्ने ठाउँ हुन्छ।
यो कार्यक्रमलाई सम्बोधन गर्दै व्यावसायिक कृषि तथा व्यापार आयोजनाका निर्देशक योगेन्द्र कुमार कार्कीले समयमै उपायोजना सम्पन्न गर्न सफल सहकारीको प्रयास प्रशंसा योग्य रहेको बताएका थिए।
आज हामीलाई सबभन्दा खुसी त प्याक्टको आयोजनाबाट सञ्चालित अहिले 254वटा छन्। त्यो मध्येको पहिलो लटमा धेरै कम्पिटिसनमा 500-600 मध्ये तपाईँहरू 52 जनाले पाउनुभएको थियो। 52 जना मध्येको पनि पहिलो लटमा बनेको भवनको पहिलो भवनको हामीले नेपाल सरकार आफ्नै मन्त्रालय कृषि विकास मन्त्रालयका श्रीमान सचिवज्यूबाट चाहिँ प्याक्टको पहिलो भवनको उद्घाटन कार्य सम्पन्न भएको छ। यो तपाईँहरूको लागि मात्र होइन कि नेपाल सरकार, प्याक्ट आयोजना र विश्व ब्याङ्क सबैको लागि चाहिँ यो चाहिँ खुसीको क्षण हो। तपाईँहरूले पनि खुसी मान्नुपर्छ र हामी प्याक्ट परिवार पनि यो चाहिँ आज गौरवान्वित छौँ।
कुल 57,71,000 रुपैयाँको लागतमा सञ्चालित यो उपायोजनाले भवन निर्माण, मेसिनरी तथा औजार, तरकारी उत्पादन लगायतका पूर्वाधार निर्माणमा सहयोग गरेको थियो। उपायोजनाले 20 मेट्रिक टन प्रति हेक्टरका दरले उत्पादकत्व वृद्धि गर्ने लक्ष्य लिएको थियो। आफ्नो लक्ष्यभन्दा निकै नजिक पुगेर उपायोजना सम्पन्न भएको छ।
यसरी संस्था वा कुनै व्यावसायिक प्रतिष्ठानले प्राप्त गरेको आर्थिक सहयोगलाई सरोकारवाला निकाय समक्ष स्पष्ट रूपले राख्ने प्रचलनले पारदर्शिता र जवाफदेहिताको अभ्यास गरेको देखाउँछ। आर्थिक सहायतामा चल्ने हरेक कार्ययोजनामा यस्तो संस्कृतिको विकास किन नगर्ने? हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ।
जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई 014109734मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।